शुभकामना। आज व्रतको दिन हो, पर्वको दिन पनि हो। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो च्यानलमा जोड्दै जानुहोला। यो मानव सन्देश नाम गरेको च्यानल छ। म पहिला आज एकादशी भएको हुनाले विष्णु सहस्रनाम पाठ गर्छु, त्यसपछि एकादशी महात्म्य हजुरलाई सुनाउँछु। जय राधे, जय श्याम। ओम श्री परमात्मने नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आज चाहिँ अपरा एकादशी परेको हुनाले मैले विष्णु सहस्रनाम सहित एकादशी महात्म्य बताउँछु। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। ओम श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानाम् आदिभूताय बुभ्रते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषतः। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं तुवन्तः कं कमर्चन्त प्राप्नुयुर्मानवाशुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपनमुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययं ध्यायंस्तु वर्णमयं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु वन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्जेन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययः पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयावहं। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसरिकारो भूतभव्यभवत्प्रभु भूतकृद्भूतवृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह वभुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वशिवस्थाणुर्भूतादिर्निधिरव्ययः शम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महासुन अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभमरप्रभु विश्वकर्म मनुस्त्वष्टा थविष्ठ थविरो ध्रुव अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुतस्त्रिककुधाम पवित्रं मङ्गलं परम् ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञो कृतरात्मवान् सुरेश शरणं शर्म विश्वरेता व्रजा भव असंवत्सरो व्याल व्रतयः सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः वृषाकपिरमेयात्मा सर्वयोगविनिश्रित वसुर्वसुमना सत्य समात्मा संहिता सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो वौ शिरा बभ्रुर्विश्वयोनि शुचिस्रवा अमृतः शाश्वतः साणुर्वरारोहो महातपा सर्वघ सर्वविद्वानुर्विश्वक्षेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद्कवि लोकाध्यक्ष चुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु।
उपेन्द्रो वामनः प्रांशुरमोघ सुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमे आत्मा महादृदिक् महेश्वासो महीभर्ता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति हरिचरितमनोहंस सुवर्णो भुजगत्तमः हिरण्यनाभसुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिष स्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रवात् आवर्तनो निवृतात्मा संवृत सम्प्रमर्दन असंवर्तको बन्हिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुक् विभु सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर असंख्येयो प्रमेयात्मा विशिष्ट शिटकिशुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन वृषायी वृषभो विष्णु वृषपर्वा वृषोदर वरदनो वरदमानस विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजोद्युतिधर प्रकाशात्म प्रतापन हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगतः सेतु सत्यधर्म पराक्रम भूतभव्य भवनाथ भवन पावनो नल कामः कामकृत कान्त काम कामप्रद प्रभु युगाधिकृतयुगावर्तो नैकमाय महासन अदृश्यो व्यक्तरूप सहस्रजितनन्दजित् इष्टोदि विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर अच्युतो प्रथित प्राण प्राणदो वासवानुज अपां निधिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठित कन्दकन्दधरो तुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानुराधिदेव पुरन्दर अशोकस्तारणस्तार सुरसौरिजनेश्वर अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिऋतुवृतात्मा महाक्षो गरुडध्वज अतुल सरमो भीम समयज्ञ हविर्हरि सर्वलक्षण लक्षणयो लक्ष्मीमान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरशः महीधरो महाभागो वेगवानमितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परदि परमस्पष्ट तुष्टपुष्ट सुवेक्षण रामो विराम विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदक्षद ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावर स्थानो प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विष्णथविष्टो भूरिधर्मयुगो महामख नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहन यज्ञ महेज्यस क्रतुसत्रं सदां गति सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुगत सुहृत् मनोहरो जित क्रूरो वीरबाहुर्विदारण स्वापन स्वपसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुप् धर्मकृत धर्मी सदसक्षरमक्षरम् अभिज्ञात सहस्रां सुरविधाता कृतलक्षण गवस्ति नेमि सत्त्वस्थ सिंहभूत महेश्वर आदिदेव महादेवो देवेशो देववृद्गुरुः उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरहुतवृद्भोक्ता कपीन्द्रो भूरिदक्षिण सोमभूमृतव सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्हो दासार सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रम अम्भो निधिरनन्दात्मा महोदधिशयन्तग अजो महार्य स्वाभाव्यो जिता मित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदश्रीदशाध्यक्षो महाशृङ्ग कृतान्तकृत् महावराह गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधर वेदास्वाङ्गजितः कृष्णो दृढसङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना भगान् भगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तम सुधन्वा खण्ड परशुरदारुणो द्रवणप्रद दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निज त्रिसामा सामग साम निर्वाणं भेषजं भिषक् सन्न्यासकृष्टम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुबलेशय गुहितो गोपतिर्गोप्ता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृतात्मा संसेत्वा क्षेमगिरि शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीधर श्री श्रीनिवास श्रीनिधि श्री विभावन श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रय श्रेय स्वसंग सतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्म विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वदा चक्षुरनिश शाश्वत तिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मानर्चित कुम्भो विशुद्धात्म विशोधन अनिरुद्ध प्रतिरथ प्रद्युम्नो मित विक्रम कालनेमि निहावीर सौरी सुरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्तकृतागम अनिर्देश वपुर्विष्णु वीरुनन्दो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि तव्यस्त्रवप्रिय स्तोत्रं स्तुतितो तारण प्रिय पूर्णपुरोहिता पुण्य पुण्यकृति तन्नामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेव वसुर्वसुमनाहवे सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण सुरसेनु यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावासो भूतावासु वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरुथा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एकोनैक सवक किं यदत् पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वरुण हेमाङ्गो वराङ्ग चन्द्राङ्गदि विरह विषम शून्यो धृता शिरसलसल मानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषोदुतिधर सर्वशस्त्रभृताम्बर प्रग्रहो निग्रहो व्यग्रहो नैकशृङ्गो गदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विधेकवा समाव्रतो निवृत्तात्मा दुर्जय दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासु दुरारिहा सुवाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घोपाजसन शृङ्ग जयन्ती सर्वविजयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वागीश्वरेश्वर महारथो महागरथो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावनो नील अमृतां सुमृत वपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापन न्यग्रोधो दुम्बर स्वस्थ चाणुरान निशूदन सहस्राजी सप्तजिह्व सप्तैदा सप्तवाहन मूर्तिरनगो चिन्त्यो वैद्रिभयनाशन अणुबृहत् कृशतुलो गुणविन्निर्गुणो महानादृत स्वधृत शस्य प्रवंशो वंशवर्धन भारविध कथितो योगी योगी सर्वकामद आश्रम चमण चाम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दम अपराजित सर्वसहो नियन्ता नियमो यम सत्वान सात्विक सत्य सत्य धर्मपरायण अभिप्राय प्रियाहुर प्रियकृत प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग् विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो हुतबुद्भोक्ता सुखदो नैगदो ग्रज अनिर्विष्ण सदामर्षि लोकाधिष्ठान मद्भुत सना सनातनतम कपिल कविरव्यय स्वस्तिदा स्वस्तिग्री स्वस्ति स्वस्तिभुक् स्वस्ति दक्षिणा रौद्रकुण्डली चक्री विक्रमिर्जित शासन शब्दातिक शब्दसह शिशिर सर्वरी कर गृढ पेशलौ दक्षो दक्षिण शमिणामर विदुत्तम वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतिया पुण्य दुःस्वप्ननाशन वीरारक्षण सन्तो जीवन परिवस्थित अनन्तो रूप अनन्त श्रीजित मन्युर्भयापह चतुरसुख वीरात्मा विदिशो व्यादिशो दिश अनादिपूर्वो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन जन्माद्रिभीमो भीम पराक्रम आधार निलयदाता विश्वास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणदा प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवन तत्त्वं दत्तविधेयकात्मा जन्म मृत्यु जरातिग भूर्भुवस्वस्तरुसार सविता प्रपितामह यज्ञ यज्ञपत्रिय यज्ञाङ्ग्यो यज्ञवाहन यज्ञभृत यज्ञ यज्ञभुग यज्ञ साधन यज्ञान्तकृत यज्ञगुह्य मण्डमन्नादेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकीनन्दन षष्ठाचितेश पापनाशन सङ्घवृन्दन्दकी चक्री शार्गन्धमगजाधर रथाङ्गवाणी रक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमो इति। लाइक पनि गर्दै जानुहोला, लाइक सब्सक्राइब गर्दै जानुहोला। लाइक गर्नुभएको छैन, लाइक पनि गर्दै जानुहोला। जय राधे, जय श्याम। इतीदं श्रीकृष्णयस्य केशवस्य महात्मनः नाम्नां सहस्रदिव्यानामशेषेण प्रकृतिदं य इदं शृणुयात् नित्यं यशापि परिगृहीतयेत् नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे च मानव वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत् वैशोधन समृद्ध स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी सार्धमात्मयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदुत्थाय शुचि तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयते यस्य प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोति अनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति। भवते रोगदुतिमान् बलरूपगुणान्वित रोगार्तो मुच्यते रोगात् बद्धमुच्येत बन्धनात् भयान्विचेत वितस्तु मुचितापन्नापद दुर्गण्यातितरत्यासु पुरुष पुरुषोत्तमं तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वित वासुदेव श्रेयमर्त्यो वासुदेव परायण सर्वभाव विशुद्धात्मा स याति ब्रह्म सनातनं। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। एवं स्तवमदीयान श्रद्धा भक्ति समन्वित युज्येतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे दिवसचन्द्रार्कनक्षत्राकं देशभूर्महोदधि। वासुदेवस्य वीर्येण विधृतानि महात्मनः ससुरासुरगन्धर्वं सयक्षरगराक्षसं जगद्वशे वरददेदं कृष्णस्य च चराचरम् इन्द्रियाणि मनोबुद्धि सत्यं तेजबलं धृति। वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगेव च सर्वागमनमाचार प्रथमं परिकल्पते। आचारपरो धर्मो धर्मस्य प्रभुरच्युत ऋषय पितरो देवा महाभूतानि धातव। जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं योगज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेत सर्वं जनार्दनात्। एको विष्णुमद्भुतं पृथक् भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इदं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठ्यते इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ओम तत्सदिति श्रीमद्भागवते श्री तत्सदिति श्रीमहाभारते शतसहस्र संहितायां वैयासिक्यामानुशासनिके पर्वणि विष्णु संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हजुरहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। आज एकादशी परेको छ, हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज एकादशी छ। एकादशीको दिन चाहिँ व्रतको दिन, व्रत गर्नुपर्छ, खान मिल्दैन। हजुरहरूले पनि व्रत गर्नुहोला। एकादशी पर्व हो, सधैँभरि एकादशी, सङ्क्रान्ति, त्यसपछि औँसी पूर्णिमाका दिन ब्रह्मचर्यको पालना गर्नुपर्छ। के गर्नुपर्छ? ब्रह्मचर्यको पालना गर्दै भगवानलाई सम्झनुपर्छ। एकादशीको दिन औँसी, पूर्णिमा, सङ्क्रान्ति यी चाहिँ पर्व, महान पर्व बताएको छ शास्त्रमा। त्यसैले आज ज्येष्ठ कृष्ण अपरा एकादशी परेको छ। हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अपरादशी, यो अपरा एकादशीको महिमा म हजुरहरूलाई एकादशी पहिला ज्येष्ठ कृष्ण एकादशी पहिला पारायण गर्नेछु, त्यसपछि कथा गर्नेछु। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है, लाइक पनि गर्नुहोला। जय राधे, जय श्याम। अथ ज्येष्ठ कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरोवाच ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच साधु पृष्ठ त्वया राजन लोकानां हितकामया बहुपुण्यप्रदां येषां महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपरा फलदायिनी लोके प्रसिद्धतां याति अपरायास्तु सेवते। ब्रह्महत्यादिभूतोऽपि गोहत्या भ्रूणः तथा परापवादी च तथा परस्त्रीरसिकोऽपि च। अपरा सेवनाद् राजन् विपामा भवति ध्रुवं कूटाक्षाक्ष्यं मानकूटं तुलाकूटं करोति च। कूटवेदं पठेद् विप्रा कूटशास्त्रं करोति च। ज्योतिषीं कूटगणकं कूटायुर्वेदको भिषग् कूटसाक्षी समाहेते विज्ञेया नरकौकस। अपरा सेवनाद् राजन पापमुक्ता भवन्ति ये। क्षेत्रिया छात्रधर्मास्तात् त्यक्त्वा शुद्धात् पलायते। ययाति नरकं घोरं वीर्यधर्म बहिष्कृतः। अपरा सेवनात् राजन पापं त्यक्त्वा दिवं व्रजेत्। व्रजमातिमाधीत्य शिष्यो गुरुनिन्द करोति वै। हजुर जोडिँदै जानुहोला, यो त महत्त्वपूर्ण एकादशी पारायण हुँदैछ। महापातकयुक्तोऽपि निरयं याति दारुणम् अपरा सेवनासोऽपि सद्गति प्राप्नुयान्नरः। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं। पुष्कर तृतीये स्नात्वा कार्तिक्यां च फलं लभेत्। मकरस्थिरवौ माघे प्रायसो यत् फलं नृपां। काश्यां यत् प्रयता पुण्यं शिवरात्रे रात्रे रूपोषणाद्। गया पिण्डदानेन यत् फलं प्रायते नरै सिंहसितं गुरो देवगुरौ गौतमी स्नानतौ।
नर यत्फलं फलमाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रमयात्राणां शततीर्थ सेवनादपि। यत्फलं सममाप्नोति कुरुक्षेत्रे रविग्रहे गच्छा स हेमदानानि यज्ञे कृष्ण सुवर्णदः। यत्फलं सममाप्नोति अपह्यपरावत्प्रता नर सर्वप्रसूतां गां दत्त्वा सुवर्णं वसुधा तथा। नरो यत्फलमाप्नोति अपराय व्रतेन तद् पापाद्रुमकुठारोऽयं पापेन्दवनालनलः। पापान्धकार सूर्योऽयं पापाङ्साराङ्ग केसरी। अपरैकादशी राजन कर्तव्यं पापभूमिरुभि। बुद्बुदा इव तोयेषु बुत्तिका इव जन्तुषु जायन्ते मरणा नैवं एकादशीं विना व्रतम्, एकादशी व्रतं विना। अपरा समुपश्यैष पूजिता त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। लोकानां जहितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमुच्यते। पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमुच्यते। इति श्री ब्रह्माण्ड पुराणे ज्येष्ठ कृष्णैका एकादश्यापरा व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय जय हो, राधा कृष्ण युगल मूर्ति भगवान की जय जय हो। अब मैले एकादशी माहात्म्य कथा हजुरहरूलाई बताउन लागिराखेको छु। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभएको छ भगवान श्री कृष्णसँग। वनवासका क्रममा युधिष्ठिर महाराजीले यी सबै एकादशी व्रत के गर्नुभएको सोध्नु भएको, सबै कृष्णले युधिष्ठिर महाराजीलाई बताउनु भएको एकादशी महात्म्य जति सबै। त्यसैले युधिष्ठिर महाराजीले वनवासका क्रममा एकादशी व्रत गर्नुभएको। त्यसैले आजकी एकादशी कुन हो त भन्दा अपरा एकादशी। पठनात् श्रवणात् राजन सर्वपाप विमुक्तये। त्यसैले यहाँ त के भनेको छ त भन्दा अपरा एकादशी। यो अपरा एकादशी असाध्यै महत्त्वपूर्णको छ। त्यसैले यहाँ बताएको छ कि अपरा एकादशी, ज्येष्ठ कृष्ण एकादशी, आजको एकादशी ज्येष्ठ कृष्ण, ज्येष्ठस्य कृष्णपक्षे तु नामैकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं वदस्व जनार्दन। अपरा एकादशी असाध्यै महत्त्वपूर्ण छ। त्यसैले युधिष्ठिरजीले बताइराख्नु भएको छ यहाँ। युधिष्ठिरजीको प्रश्न, भगवान कृष्णको उत्तर छ। यो चाहिँ ज्येष्ठ कृष्ण एकादशी, आजको एकादशी। एकादशीका दिन वर्ष महिनामा 2 दिन चाहिँ व्रत गर्नुपर्छ। 2 दिन चाहिँ के गर्नुपर्छ? व्रत गर्नुपर्छ। हामीले व्रत गर्नाले के हुन्छ त भन्दा हाम्रो शरीरलाई फाइदा पनि हुन्छ। एकादशी व्रत गर्नाले के हुन्छ त भन्दा सबैभन्दा तिथिमा उत्तम एकादशी हो। त्यसैले एकादशी व्रतलाई नछुटाउनु होला। ज्येष्ठस्य कृष्णपक्षे तु नामैकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, मलाई बताउनुहोस् भनेर कृष्णसँग सोध्नुभयो। कृष्ण भन्नुहुन्छ, साधु पृष्ठ त्वया राजन लोकानां हितकाम्पया बहुपुण्य पुण्यप्रदाहेशा महापातकनाशिनी। आजकी एकादशीको व्रत गर्नाले महापातक, यदि जीवनमा महापातक गरेको छ भने पनि त्यो पापलाई नाश हुन्छ। आजको एकादशी व्रत गर्नाले निराहार भएर भगवानको आराधना यदि गर्दछ भने त्यो भगवान व्रत मात्रै गरेर अरू कुरा सम्झन्छ भने त हुँदैन, तर व्रत गरिसकेपछि भगवानलाई नै उपसमीपे वास न तु कायस्य शोषणम। उपवास बस्नु भनेको भगवानको नजिक बस्नु हो। त्यसैले के हो, भगवानलाई सधैँभरि मनमा जसलाई सम्झिया छ त्यसैको याद आउने त हो नि। मनमा जसलाई राखेको छ त्यसैको याद आउने हुनाले मनमा ईश्वरलाई राख्यो भने ईश्वर आइहाल्नुहुन्छ, फुत्ता हुनुहुन्छ। त्यसैले मनमा चाहिँ भगवानलाई मात्रै ध्यान दिनुपर्छ। अरू चिज राख्यो भने त अरू पो हाम्रो मन खत्तम, जीवनै बिगारिदिन्छ अरू चिजले। त्यसैले के गर्नुपर्छ, मनमा ईश्वरलाई राख्नुपर्छ। त्यसैले साधु पृष्ठ त्वया राजन लोकानाम हितकामया बहु पुण्य प्रदाहेशा महापातकनाशिनी। तिमीले लोकको हितका लागि प्रश्न गरेका छौ हे राजा, हे युधिष्ठिर महाराज। त्यसैले बहुपुण्य दिनेवाला आजको एकादशी छ। आजको एकादशी व्रत गर्नाले के हुन्छ त भन्दा महापातक पनि नाश भएर जान्छ। अपरा नाम राजेन्द्र अपरा फलदायिनी लोके प्रसिद्धतां याति अपरा यस्तु सेवते। ल हेर्नुहोस् त, अपरा भनेको अपार फल दिने, आजकी एकादशी अपार फल दिनेवाली आजकी एकादशीको व्रत गर्नुहोला। ब्रह्महत्या विभूतोपि गोत्रहा भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। कस्ता कस्ता पाप नासिन्छन् नि आजको एकादशी गर्नाले भन्दा ब्रह्महत्या, गो गाईलाई हत्या गरेको, भ्रूण हत्या गरेको, अरूलाई नराम्रो कुरा विचार गरेको, अरूका प्रति परापवाद भनेको अरूलाई नराम्रो कुरा गरेको, यस्ता यस्ता पापहरूलाई पनि नाश गर्ने आजकी एकादशी। अपरा सेवनात् राजन विपामा भवति ध्रुवम। अपरा एकादशीको व्रत गर्नाले ध्रुवम भनेको सत्यलाई प्राप्त गर्दछ। कुट साक्ष्य मान कुटम तुला कुटम तथा के गर्छ अरे त यो एकादशीले भने मिथ्या गरिएको, जसले मिथ्या साक्षी बस्या छ, जो मिथ्या साक्षी बस्नेहरू यस्ताहरूलाई पनि आजको एकादशी व्रत गर्नाले सबै मोक्ष गराइदिन्छ। मिथ्या मान गर्ने, मिथ्या प्रशंसा गर्ने कसैको, र के गर्ने त भन्दा तौलने, अरूलाई के गर्ने त भन्दा अपमान गर्ने, यस्ता यस्ता व्यक्तिहरू मिथ्या मान गर्ने, त्यसैले कसैको प्रशंसा गर्न नचाहने, के गर्ने त भन्दा अरूलाई चाहिँ अरू चाहिँ केही होइनन्, म मात्रै सर्वे सर्वा भन्ने यस्तो भावना राख्ने यस्ता व्यक्तिहरू, जो मिथ्या वेद पढ्नेवाला विप्र भनेको जुन शास्त्रले बताएको छ त्यो अनुसार नपढेर अर्कै ढङ्गले वेद पढ्नेवाला त्यस्तो व्यक्ति, मिथ्या शास्त्र निर्माण गर्नेवाला त्यस्तो व्यक्ति, मिथ्या एकछिन निको हुन्छ भनेर वैद्यले भन्छ, आखिरी निको नभइकन हस्पिटल जानु पर्यो भने त्यस्ता मिथ्या वैद्यहरूलाई पनि आजको एकादशी व्रत गर्नाले त्यस्ता त्यस्ता मिथ्या कुरा गर्नेहरूका लागि पनि आजको एकादशीले छुट दिएको छ। तिनीहरूलाई के गर्छ, पार हुन्छन् त्यो पापबाट। सबै मिथ्या साक्षी रहनेहरू यस्ताहरूलाई आजको एकादशीले के गर्छन् त भन्दा नाश गरिदिन्छन्। आजकी एकादशी त्यस्तै। त्यसैले कूट साक्षी समाहेता विज्ञेया नरो नरकौ कस अपरा सेवनात् राजन पापमुक्ता भवन्ति ते। ती अपर पाप गरेका, धेरै पाप गरेका व्यक्तिहरूको पनि पाप छुट्दछ आजकी एकादशी गर्नाले। त्यसैले जो क्षत्रियले आफ्नो धर्मलाई परित्याग गरेका छ, जो ब्राह्मण भएर ब्राह्मणले गर्नुपर्ने कर्तव्य नगरेर अरू अरू कर्म गरेका छ, त्यस्ताले पनि आजको एकादशी गर्नाले त्यो पापबाट छुट्दछ। त्यसैले जो ब्राह्मण भएर ब्राह्मणको कर्म गरेका छैन, जो विद्या प्राप्त गरिसकेपछि गुरुको निन्दा गर्छ, यस्ता आफ्ना धर्मद्वारा बहिष्कृत भएका घोर नरकमा जाने, त्यसैले गुरु भए गुरुलाई बनाएर शिष्यले गुरुको निन्दा गर्ने यस्ता खालका घोर अपराधीहरूलाई पनि आजको एकादशी व्रत गर्नाले त्यो अपराधबाट छुट्दछ। महापातकयुक्तोपि नियतं याति दारुणाम् अपरा सेवनात्सोपि सद्गति प्राप्नुयान् नरः। अपरा महिमानां तु शृणु राजन वदाम्यहं पुष्कर त्रितटे स्नानं कार्तिक्यां यत् फलं लभेत्। जसले आजको एकादशी पुष्करमा गएर स्नान गर्दछ, तीर्थमा गएर स्नान गर्दछ भने त्यो फल पनि आजको एकादशी व्रत गर्नाले त्यो फल पाउँछ। त्यति मात्रै होइन, कार्तिकमा गएमा कार्तिक महिनाभरि चिसोमा स्नान गरेको कार्तिकको फल पनि आजकै एकादशी व्रत गर्नाले त्यो फल पाउँछ। माघ स्नान गरेको फल, प्रयागमा गएर माघमा स्नान गरेको फल पनि आजको एकादशी गर्नाले प्राप्त हुन्छ। मकर स्थाने रवौ माघे प्रयागे यद फलम काश्याम यत् प्राप्यते पुण्यम शिवरात्रे रूपोषणाद। काशीमा गएर गङ्गामा स्नान गरे बराबरको फल मिल्छ आजको एकादशी गर्नाले। त्यसैले शिवरात्रिमा काशीमा गएर भगवानको आराधना गरेर स्नान गरे बराबरको फल मिल्छ। गया पिण्डदानेन यत् फलं प्राप्यते नरै सिंहस्थिते गुरु देवगुरौ गौतमी स्नानतौ नरः। के मिल्छ रे त भन्दा जुन मनुष्यले आजको व्रत गर्दछ भने सिंह राशिका बृहस्पतिमा गौतमी नदी, जब गौतमी नदीमा सिंह राशिमा, जब सिंह राशिमा बृहस्पति आउँछ त्यति बेला गौतमी नदीमा नुहाउने विधान छ, स्नान गर्ने विधान छ। आजको एकादशी त्यति त्यहाँ नुहाउँछ यदि भने त्यहाँ गएर नुहाएको फल पनि आजको एकादशी व्रत गर्नाले मिल्दछ। जसले महाकुम्भमा गएर केदारनाथको दर्शन गर्दछ अथवा बद्रीनाथको यात्रा गर्दछ भने त्यो फल पनि आजकी एकादशी व्रत गर्नाले त्यो फल मिल्छ। गया पिण्डदानेन यत्फलं प्राप्यते नरै सिंहस्थिते देवगुरौ गौतमी स्नानतौ नरः। यत्फलं सममाप्नोति कुम्भे केदार दर्शनम दरस बदर्याश्रम यात्रायाम त सततीर्थ सेवनादपि। त्यसैले तीर्थ सेवन गरेको फल पनि आजको एकादशीले मिल्दछ। म तीर्थ जान सकिनँ भन्ठान्नु पनि परेन कि म त गएको छैन, बद्री गएको छैन, केदार गएको छैन दर्शन गर्नका लागि, कुम्भ स्नान गर्न पनि म गइनँ, कहिल्यै गएको छैन, मकर स्नान पनि मैले गरेको छैन भन्ठान्छ कसैले भने आजकै एकादशी व्रत गर्नाले त्यो फल पनि मिल्छ। यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्व हेमदानानि यज्ञ कृष्ण सुवर्णदः। जसले सूर्यग्रहणमा गएर कुरुक्षेत्रमा गएर स्नान गर्दछ र दान पुण्य गर्दछ, सूर्यग्रहण र चन्द्रग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर नुहाउनु पर्छ भनेको छ, त्यो फल पनि आजैको दिनमा एकादशी व्रत गर्नाले त्यो फल मिल्छ। सूर्यग्रहण चन्द्रग्रहण लागेका बेलामा जसले गएर कुरुक्षेत्रमा पुगेर स्नान गर्दछ अथवा हात्ती घोडा त्यहाँ स्नान गरिसकेपछि हात्ती घोडा सुवर्ण आदि जसले दान गर्दछ त्यो फल आजकी एकादशी गर्नाले त्यो फल मिल्छ। त्यसैले यही फल यहाँ के भनेको छ त भन्दा यत्फलं समवाप्नोति अपराव्रतान् नर अर्धप्रसून गां दत्त्वा सुवर्ण वसुधा तथा। अर्धप्रसून भनेको बाछो प्रसूता गाई, बाछो निकालेकी गाई मा यता पछाडिबाट पनि बाछोको मुख देखिएको छ, अगाडिपट्टि पनि भगवान गाईको मुख छ। त्यस्तो खालको प्रसूता गाई दान गरेको र सुवर्ण दान गरेको, पृथ्वी नै दान गरेको फल पनि आजकी एकादशी व्रत गर्नाले मिल्छ। प्रसूता गाई दान गर्ने विधान छ शास्त्रमा। प्रसूता भनेको जब बच्चो जन्माउन लागेकी छ गाईले, गाईको बाछोको टाउको जति निस्किया छ जब, त्यस्तो गाई दान गरेको फल चाहिँ आजकी एकादशी गर्नाले त्यो गाई दान गरे बराबरको फल मिल्दछ। प्रसूता गाई, अर्ध प्रसूता भनेको पुरै जन्मिसकेको मुख मात्रै निकालेको। त्यसैले यहाँ अर्ध प्रसूता भनेको छ। अर्ध प्रसूता गाम प्रसूताम गाम दत्त्वा सुवर्ण वसुधा तथा नरभ यत् फलमाप्नोति अपराव्रतेन तद्। त्यसैले पृथ्वी दान, भूमिदान सबैभन्दा ठुलो श्रेष्ठ, भूमिभन्दा अन्नदान श्रेष्ठ, अन्नदानभन्दा पानीदान श्रेष्ठ। त्यसैले अब यस्तो फल दिने यो एकादशी महात्म्य जसले सुन्दछ, जुन व्रतमा मनुष्यहरूले व्रतमा श्रेष्ठ एकादशी व्रत जसले गर्दछ, त्यसपछि पापान्धकार सूर्योऽयं पापाङ्गर केसरी अपरैकादशी राजन कर्तव्य पाप भूमि रूपी। जम्मा पाप सारा सकल पापले युक्त भएको व्यक्ति छ भने पनि एकादशीमा भगवान नारायणलाई सम्झन्छ भने आजकी एकादशी श्रेष्ठ छ। हजुरहरूले सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। मैले विष्णु सहस्रनाम सहित यो एकादशी महात्म्य आजको ज्येष्ठ कृष्ण एकादशी पारायण गरिकन कथा बताइराखेको छु। त्यसैले यो महत्त्वपूर्ण छ, हजुरहरूले सेयर गर्न पनि नभुल्नुहोला। बुदबुदा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणानैवं एकादश व्रतम विना। जसरी के बताएको छ त भन्दा, जसै गरी जसरी पापदेखि पापहरू डराउँछन्, जसरी सिंहको गर्जना गरे, जसरी धर्मले गर्जना गरिसकेपछि पाप डर्दछन्, जस्तै प्रकारले जलका फोकामा जसरी पशुहरूमा पुतली समान मर्दछन्, जसरी मनुष्य जलका फोका हुन्छ नि, पानी पर्दा फोका उठ्दैन, फोका उठेर पानी पर्या हुन्छ, एकदम झरी लाग्यो भने फोका उठेर पानी पर्छ, ती फोका एकैछिन बिलाउँछ नि पनि, बिलाउँछ पनि। त्यसै गरी पशुहरूमा पुतली समान, पुतली पनि के गर्छ, रूपको आफ्नो आँखालाई बसमा गर्न नसकेर पुतली के गर्छ, त्यो बत्तीमा गएर यसो जुप्प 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 जान्छ र जलेर मर्छ, मर्दैन। त्यसैले आफ्नो आँखालाई बस गर्न नसकेर पुतलीले प्राण के गर्यो, त्याग गर्यो। त्यसैले मनुष्यहरू पनि जीवन भनेको कस्तो छ त भन्दा पानीको फोका जस्तो छ अरे, कर्कलाको पानी जस्तो छ अरे मान्छेको जीवन। त्यसैले अस्थिर छ जीवन, जीवन के छ, अस्थिर छ, प्रत्येक क्षण पल पल बदलिरहने यो शरीर, शरीर कस्तो छ, बदलिरहने छ यो शरीर। त्यसैले जुन अनित्य शरीरद्वारा नित्य परमात्मालाई जान्नु छ। नित्य भनेको अविनाशी, अविनाशी भनेको नभएको कुरा, जस्तै प्रकारले अक्रिय नचल्ने कुरा, अविनाशी भनेको सच्चित आनन्द स्वरूप। त्यसैले मान्छेको जीवन कस्तो छ रे त भन्दा जलको फोका जस्तो छ, पानीको फोका जस्तो छ। एकछिन उठेर बस्या हुन्छ, राम्रो लाग्छ, त्यसपछि फुट्छ नि त, फुट्छ नि त। त्यसैले पानीको फोका जस्तो छ रे मान्छेको जीवन। कस्तो छ? पानीको फोका जस्तो छ। त्यसैले के हो त भन्दा आजकी एकादशी गर्नाले महापाप लागेको व्यक्ति महापापी छ। जीवनभरि ब्राह्मण भएर ब्राह्मणको कर्म गरेका छैन, क्षेत्री भएर क्षेत्रीको कर्म गरेका छैन, वैश्य भएर वैश्यको कर्म जसले गरेका छैन भने के त भने के गर्छ त भन्दा त्यो व्यक्ति आजको एकादशी व्रत गर्नाले त्यो फल मिल्छ। त्यसैले आज के गर्ने, सके निराहार बस्ने, सकिँदैन फलाहार गर्ने, यति पनि सकिँदैन भने सात्विक भोजन गर्ने। कसैलाई रोग लागेको हुन्छ, कसैलाई नखाइकन नहुने रोग हुन्छ, हरेक अहिले त रोग लागिराखेको छ मान्छेहरूलाई। त्यसैले के हो त भन्दा हजुरहरूले एकादशी व्रत गर्नुहोला। एकादशी महिनामा दुईटा एकादशी पर्दछन्, शुक्ल पक्ष र कृष्ण पक्ष गरेर यी तिथिहरूमा उत्तम एकादशी तिथि मानिएको छ। त्यसैले के गर्ने त भन्दा सात्विक आहार गर्ने, सात्विक आहार गर्ने, अल्प आहार गर्ने। अल्प आहार गर्यो भने त्यो हाम्रो जीवनमा लागु हुन्छ, धेरै आहार गर्यो भने त्यो शरीरले पचाउन पनि सक्दैन। त्यसैले के हो, अल्प आहार गर्ने, अल्प आहार गर्यो भने शरीर स्वस्थ हुन्छ, धेरै आहार गरियो भने शरीर अस्वस्थ हुन्छ। त्यसैले आजको एकादशी बद्री केदार गए समानको एकादशी हो। बद्री केदार यदि कोही कहिले जानु भएको छैन जीवनमा भने आजको एकादशी गर्दा बद्री गएको फल मिल्छ, केदारनाथ गएको फल मिल्छ। त्यसैले पापान्धकार सूर्यो यो पापाङ्गराङ्ग केसरी अपरै एकादशी राजन कर्तव्यम पाप भूमिरूभवि। त्यसैले अपरा एकादशी चाहिँ गर्नाले के हुन्छ त भन्दा सम्पूर्ण पापबाट व्यक्ति छुट्दछ। जसरी जीवन के हो त भन्दा जीवन चाहिँ हाम्रो पानीको फोका जस्तो छ, यसो उठे जस्तो लाग्छ, त्यसपछि फेरि यहाँ यही लेखिदिएको छ, बुदबुदा इव तोयेषु पुत्तिका इव जन्तुषु। पुत्तिका भनेको पुतली, पुतलीले आफ्ना आँखालाई बसमा गर्न नसकेर के गर्छ, मर्छ नि डढेर, त्यो आगोमा डढेर मर्छ। त्यसैले हाम्रा यी सारा इन्द्रियहरूलाई के गर्नुपर्छ त भन्दा बसमा राख्नुपर्छ। इन्द्रियलाई बस राख्न सकिएन भने हाम्रो जीवनको अन्त्य हुन्छ, केही पनि प्राप्त गरेन। मानिस त पशु जस्तो भयो नि त, पशु जस्तो भएन। पशु जस्तो भनेको त्यही छोरछोरीलाई पालन पोषण गर्ने, सन्तानको पालन पोषण गर्ने, सधैँभरि धन कमाउन लाग्ने, यति मात्रै जीवन हो भने त यो पशुले पनि गरेको छ। आहार निद्रा भय मैथुनाञ्च सामान्यमे तत् पशुभिः नराणां धर्मो हि तेषु अधिको विशेष धर्मेन हीना पशुभिः समाना। पशु र मान्छेमा समान चिज यति छन् नि त। सन्तानलाई माया गर्ने कुरा, सन्तान जन्माउने कुरा, आहार भनेको खाने कुरा, निद्रा भनेको आराम गर्ने कुरा, त्यसपछि डराउने कुरा पशु र हाम्रा बराबरै हो। मान्छेका र पशुका बराबर छन् यति कुरा चाहिँ। आहार, निद्रा, भय र मैथुन, यी चार कुरा पशुसँग हाम्रो मिल्छन्। तर पशुभन्दा हामी फरक किन हुनु पर्यो मान्छे त भने धर्मो हि तेषु अधिको विशेषो धर्मेन हीना पशुभिः समाना। धर्मले हीन भएको व्यक्ति पशु समान भनेको छ। जसले धर्म गर्दैन परमात्मालाई सम्झनै चाहँदैन। यही धन कमाउन मात्रै लागेको छ, छोराछोरीको पोषण गर्न मात्रै लागेको छ, आफ्नो शरीर पोषित गर्न लागेको छ, सधैँ कुटुम्ब भरणे नभए। यहाँ के भनेको छ त भागवतमा भने म हजुरहरूलाई भागवतको प्रसङ्ग बताउँछु। भागवतको द्वितीय स्कन्धमा भनेको छ हाम्रो जीवन के हो त भन्दा अन्त्य नारायण स्मृति। यदि भगवानको नाम हामीले अन्तिममा मर्ने बेलामा सम्झन सकेनौँ भने यो जीवनमा सबैभन्दा घाटा लाग्यो। हामीले जीवनमा के भयो? घाटा लाग्यो। त्यसैले यहाँ भनेको छ कि भगवान शुकदेवले महाराज परीक्षितलाई भन्नुभएको छ। के भनेको छ? भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित हेर, यहाँ म बताउँदैछु कि यहाँ भगवान शुकदेव भन्नुहुन्छ मान्छेको जीवन कसरी बित्या छ अरे त भने श्रोतव्यादिनी राजेन्द्र स्नृणां सन्ति सहस्रश अपस्या आत्मना तत्त्वं गृहेषु गृहमेधिनाम्। हे राजन, गृहस्थीहरू घरमा घरकै काममा फसिराखेका छन्। के छन्? फसिराखेका छन्। श्रोतव्यादिनी राजेन्द्र नृणाम सन्ति सहस्रश, जगतमा आफ्नो स्वरूप नजानिकन उनीहरू कहिले पनि आफूपट्टि फर्केका छैन, अरू अरूपट्टि अरूले के गर्यो त भनेर अरूको मात्रै संसारमा त्यही चिन्तन गरेका छन्। अपश्य आत्मना तत्त्वं गृहेषु गृहमेधिनाम्। त्यसैले आफ्नो स्वरूपलाई जान्न सकेका छैनन् मान्छेले। त्यसैले सधैँ केमा फसेका छन् त भन्दा घर व्यवहारमा हजारौँ कुराहरू सोच्दछन्, हजार कुरा पूर्ति गर्नका लागि मरिमेटेर लागेको छ, त्यसबाट पाइने चाहिँ केही पनि होइन। त्यही त नराम्रो गृहस्थीलाई अथवा सुख मानेर बसेको छ। जुन सुख छैन त्यसमा भनेको छ, त्यसैलाई चाहिँ सुख मानेर बसेको छ मान्छे। त्यसैले निद्रया यति नक्तम व्यवायेन च वा वय दिवासार्थे हया राजन कुटुम्बे भरणे नवा। ल हेर्नुहोस् त, मान्छेको जीवन कसरी बित्या छ अरे त? यो त भगवान शुकदेवले भने, मैले भने हो र। यहाँ के भनेको छ त भन्दा निद्रया रियते नक्तम, रातिको समय उसले सुतेर बिताएको छ। के गरेको छ? परमात्माको चिन्तन गर्नुपर्ने ठाउँ सुतेर बिताएको छ आधी समय त, दिन आधी छ रात आधी छ नि त। त्यसैले रातिको समय सुतेर बिताएको छ। नक्त भनेको रात, हृदया रियते नक्तम व्यवायेन च वा वय, वय भनेको समय, आयु, उसको आयु कसरी बित्या छ त भन्दा व्यवहारले त्रिप्रसङ्ग गरेर दिन रात धन कमाउनका लागि मरिमेटेर आफ्ना परिवार भनेर मरिमेटेर परिवारको चिन्तनमा नै जीवन बिताएको छ। रियता निद्रया रियते नक्तम व्यवायेन च वा वय दिवासार्थे हया राजन कुटुम्ब हरण भरणेन वा। बेलुकाको समय पनि त्यसै व्यय भनेको त्यसै खर्च गरेको छ, त्यसै परमात्मा एक फेरि पनि सम्झेन। दिउँसो त झन् सम्पत्ति कमाउनु छ, कसरी धन आउला कसरी धन आउला भनेर मरिमेटेर लागेको छ मान्छे, त्यसरी लागेको छ। यो त मेरो वचन होइन, भगवान्ले भन्नुभएको छ। यहाँ भगवान् शुकदेव भन्नुहुन्छ निद्रया रियते नक्तम व्यवायेन च वा वय दिवाचार्थे हया राजन कुटुम्ब भरणे नवा। कुटुम्बको भरण गरेन, कुटुम्बको भरण गर्न त उनीहरूले पनि त कर्म ल्याएको छ नि, छैनन् र? के तपाईँहरूले भनेर तपाईँहरूले गरेर त्यो साध्य छ र घरमा? त्यो उनीहरूको मन आफ्नै छ, उनीहरूको आफ्नै कर्म छ, छोराको पनि छ, छोरीको पनि छ, श्रीमतीको पनि छ, सबै आफ्नो, नत्र त एक्लै सँगै मर्नु पर्थ्यो नि त। कोही मर्या छ? सँगै मर्या छ। न छोरो सँगै जान्छ, न छोरी सँगै जान्छ, न श्रीमती सँगै जान्छ, कोही मर्दैन सँगै। सबैको आफ्नो कर्म छ, सबैको आफ्नो कर्म अनुसार नै जन्म भयो, त्यो कर्मले नै आफैलाई मार्छ। मलाई मार्ने मेरै कर्मले हो, हजुरलाई मार्ने हजुरकै कर्मले हो। त्यसैले आफ्नो कर्म छ, कर्मले मेरो जन्म भयो, म कर्मले मर्छु, मेरै आफ्ना कर्मले। त्यसैले देहापत्र्यकलत्रादि स्वात्म सैन्य स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। काल देख्दा देख्दै पनि मान्छेले कालपट्टि ध्यानै दिएको छैन। छ त मान्छेले ध्यानै दिएको छैन। ल हेर्नु त यहाँ पश्यन्नपि न पश्यति भनेको छ। देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ अहो, नरक महा पनि रद्दै परेछ उम्कन मन गर्दैन हो। काल त छ्याङ्ग देखिया छ, देखिया छैन त। हामी जन्मिया दिनदेखिबाट च्या गरेर रोएको दिनदेखिबाट कालले ग्रास गरिसक्यो। ग्रास भनेको गाँस बनाइसकेको छ हामीलाई, यतिसम्म कालले निलिसकेको छ। अझ पनि के गर्छौँ हामी? अझ पनि यति टाउको निल्न बाँकी छ, टाउकोले जे जे चिज देख्दछ देखिसकेपछि त्यतैपट्टि लोलुप हुन्छ मान्छे। जसरी सर्पलाई भ्यागुतो निलिसकेको हुन्छ नि, सर्पले भ्यागुतो मुखा राखेको हुन्छ, सर्पले भ्यागुतोले चाहिँ के गर्छ, उतापट्टि फट्याङ्ग्रो उडिराखेको हुन्छ, यसो गरेर जिब्रो तान्छ। के गर्छ? जिब्रोले त्यो फट्याङ्ग्रो खान पाए। अब कति बेर बाँच्नु छ? खै बाँच्ने समय, समय खै, समय नै छैन तापनि ऊ अझै पनि फट्याङ्ग्रो खान खोज्छ। बाँच्ने समय छ त? छैन। त्यसैले देह पत्य कलत्रादि स्वात्मसैन्य स्वसस्त्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। यी संसारमै पत्नी, घर बार, छोरा छोरी, ज्वाइँ जेठू, सासू ससुराली सबै भन्दा भन्दै भन्दा भन्दै के गर्यो त भन्दा त्यसैमा रमाएर मान्छे मर्यो। आफूलाई त हेर्नै भएको छैन, यतापट्टि त फर्किया छैन, उतापट्टि मात्रै चिन्तन गरेको छ। त्यसैले देहपत्र कलत्रादि आत्मसैन्य स्वस्वपि तेषां प्रमत्त निधनं पश्यन्नपि न पश्यति। सारा असत्य छ यी सन्तान पत्नी आदिमा आसक्त भएर विनाशमा लागि पनि देख्दा देख्दै मेरो विनाश हुन्छ, म एक दिन मर्नु छ, म त बुढो भइसकेँ, अब पनि मैले यो चिन्तन त गर्नु हुँदैन, व्यवहार मिल्ने चिज होइन भनेर पनि मान्छेले अलिकति पनि सोचेर बस्या हुँदैन, सोच्दा पनि सोच्दैन। त्यसैले तेषां प्रमत्त निधनं पश्यन्नपि न पश्यति, देख्दा देख्दै पनि त्यहीँ फाल हाल्छ, त्यहीँ देख्छ, दुःख देखिराखेको हुन्छ अरूको, यो घर गृहस्थीमा दुःख छ भन्छ, त्यसैमा फाल हाल्छ, त्यसैमा फाल हालिराखेको छ मान्छे। त्यसैले तस्मात् तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कृतितव्य स्मर्तव्य छेत भया छता भयम। त्यसैले जसरी हुन्छ परमात्मालाई सम्झ, मनमा अरू चिज नराख, मनलाई नबिगार। त्यसैले शास्त्रले भन्छ कि श्रोतव्य कृतितव्य स्मर्तव्य भया क्षता भयात भयम। त्यसैले अभयप्रद प्राप्त गर्ने, यदि नमर्ने हो भने भगवानलाई सम्झनुपर्छ। श्रोतव्य भनेको भगवानका विषयमा धेरै सुन्नु, जसको विषयमा हजुरले धेरै सुन्नुहुन्छ त्यसैको याद आउँछ हजुरलाई, जसको विषयमा धेरै हेर्नुहुन्छ उसैको याद आउँछ। त्यसैले के गर्ने त भन्दा भगवानको विषयमा धेरै सुन्ने, भगवानको विषयमा धेरै हेर्ने र भगवानको विषयमा धेरै चिन्तन गर्ने, यसलाई बानी पार्नुपर्छ। यो पनि बानी नपारे कहाँ आउँछ र? यहाँ सत्सङ्गमा पनि बस्न मन लाग्दैन, मन्दिर पनि जान मान्दैन मान्छे। कति व्यवहारले बितिराखेको हुन्छ, मन्दिर जान पनि भ्याउँदैन। आज एकादशी छ, आज मन्दिर जाउँ भनेर पनि जाँदैन मान्छे। त्यसैले कर्तव्य कृतितव्य श्रोतव्य कृतितव्य स्मर्तव्यम चेत छता भयम। त्यसैले अभय पद प्राप्त गर्नका लागि चाहने व्यक्तिले कृष्णको कथा श्रवण गर्नुपर्छ, भगवानका कथा श्रवण गर्नुपर्छ। कथा श्रवण गरिसकेपछि मात्रै हामीमा श्रद्धा पलाउँछ। श्रद्धा भन्ने वस्तु यहाँबाट निस्कन्छ, उब्जन्छ, नत्र त श्रद्धै छैन, ठिङ्गो छ मान्छे। के छ? अश्रद्धालु, ठिङ्गो व्यक्ति छ। त्यसैले श्रद्धा पैदा गर्नका लागि भगवानको कथाले श्रद्धा बनाइदिन्छ, श्रद्धालु बनाइदिन्छ, करुणामय बनाइदिन्छ। त्यसैले श्रोतव्य कीर्तितव्य मर्तव्य छता भयम। त्यसैले कृष्ण लीलाको श्रवण, कीर्तन र स्मरण गरोस् सधैँभरि। श्रवण, कीर्तन, श्रवण गरोस्। श्रवण पहिला त सुनोस्, नसुनिकन भएन। त्यसैले शब्द ब्रह्मद्वारा परमात्मालाई, परब्रह्मलाई जानिन्छ भनेको छ शास्त्रमा। शब्द ब्रह्म भनेको सुनिएर पहिला सुन्नु पर्यो कानले, सुनिसकेपछि शब्द ब्रह्मले के गर्छ त भन्दा परमात्मालाई, परब्रह्मलाई जान्दछ। पहिला त सुन्नुपर्छ, पहिला धेरै सुन्नुपर्छ, कम बोल्नुपर्छ। धेरै सुन्ने, थोरै बोल्ने।
धेरै सुन्ने थोरै बोल्ने। हाम्रो त उल्टो परेको छ, बानी यस्तो परेको छ, धेरै बोल्ने कम सुन्ने, अरूले भनेको त सुन्दै नसुन्ने, त्यस्तो पनि छ कसैको। त्यसैले शास्त्रले भन्छ कि श्रोतव्यम कीर्तितव्यश्च, पहिला श्रवण गर्नु, त्यसपछि कीर्तन गर्नु, त्यसपछि मनन गर्नु। त्यसैले यतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। यो मान्छे जन्मको लाभ के रहेछ त? यो मान्छे जन्मको लाभ के होला त? हजुरहरूलाई थाहा छ, म हजुरहरूलाई बताउँछु। यो मान्छे जन्मको लाभ भनेको अन्तिममा मर्ने बेलामा भगवानलाई सम्झनु। भीष्मले बोलाउनु भयो, बालीले बोलाए, बोलाएन? बालीले पनि भगवान रामका अगाडि प्राण छाडे हो। यति मात्रै होइन, जटायुले के गरे? भगवान रामका अगाडि रामले नै काजक्रिया गरिदिनु भयो जटायुको, गर्नु भएन? सम्पातिको गर्नुभयो, सम्पाति भेट्न गए। यसैले त के भनेको छ त भन्दा अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। यो अन्त्य समयमा भगवानलाई बोलाउने कुरा भने सबैभन्दा गाह्रो कुरा। जसले जीवनभरि शास्त्र अध्ययन गरेका छ, नैष्ठिक ब्रह्मचारी छ जो, जसले भीष्म पितामह जस्ताले भगवानलाई भन्नुभयो कि हे भगवान, मैले हजुरलाई बिर्सन पनि सक्छु, हे भगवान हजुर मेरो अन्त्य अवस्थामा हजुर आउनुहोला। बाणको सरसैयामा हुनुहुन्थ्यो भीष्म पितामह। 52 दिनसम्म सरसैयामा, सर भनेको त्यो बाणमा उनिएको थियो शरीर जसको। र त्यति बेला भीष्म पितामहले कृष्णलाई बोलाउनु हो, कृष्ण आउनु हो अन्तिम अवस्थामा। भीष्मले जसरी बोलाउनु हो, हामीले पनि मरणासन्न अवस्थामा कृष्णलाई बोलाउन सकियोस्। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। यस्ता भगवान हामीले मर्ने बेला देख्न पाइयो भने यो जन्मको लाभ त्यही त हो नि, अरू कुन लाभ छ संसारमा? त्यसैले यहाँ भनेको छ भक्ति यतावान सांख्य योगाभ्यान स्वधर्म परिनिष्ठया जन्म लाभ परम पुंसाम अन्ते नारायण स्मृति। अन्त्यमा भगवानको नारायणलाई सम्झनु सबैभन्दा राम्रो कुरा अथवा यो जन्मको लाभ त्यही हो। त्यसैले के होस्, हामी भेट्न जाँदा, बिरामी भेट्न जाँदा, मरणासन्न व्यक्तिलाई भेट्न जाँदाखेरि हामीले सुनाउने कुरा पनि यही हो। अरू खानेकुरा लगेर त उसले खानै सक्दैन, उसको बोली रोकिसकेको छ, ऊ बोल्न नसक्ने अवस्थामा छ, गिटिक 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 भएर बसेको छ भने उसलाई हजुरले लगेको, हजुर हामीले लगेको खानेकुरा के काम लाग्छ? के लगेको हुन्छ? हामीले लगेको कुरा उसलाई काम लाग्दैन। हामीले दिने औषधि भनेको कानमा गएर हजुरले हे आमा हजुरले नारायण भन्नुहोस् त, नारायण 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 भनिदिनुपर्छ। त्यो औषधि हो उसका लागि। के हो? औषधि हो उसका लागि। उसले एक फेरि भन्यो भने पनि काम लाग्छ, त्यसपछि त पाप गरे हुँदैन नि त, उसको सम्झने शक्ति गुमिसकेको हुन्छ। त्यसैले के गर्नुपर्छ त भन्दा राम नाम भनिदिनुपर्छ अथवा नारायण जपाइदिनुपर्छ। 5-7 चोटि जपाइदिनु, 3 चोटि जपाइदिनुहोस्। त्यो सबैभन्दा हजुरले लगेको 3000 को त्यो सामग्रीभन्दा त्यो श्रेष्ठ हो। त्यसैले के हो, त्यहाँ सकिन्छ एक श्लोक भनिदिनुहोस्। यस्य स्मरण मात्रेण ओम विश्वं विष्णु वसटिकारो भूत भव्य भवत् प्रभु भूतकृत भूतविद भाव भूतात्मा भूतभावन, कि त विष्णु सहस्रनाम भनिदिनुहोस्। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। यस्तो पावन छ नि त। पावनानां पावनम पवित्राणां पवित्रम यो मङ्गलानां च मङ्गलम दैवतम देवतानां च भूतानां यो पिता। त्यही सरले काँडोले त्यो बाणको त्यो टुप्पोले खोपेर उनिएका भीष्म पितामहले गाएको हो नि त यो विष्णु सहस्रनाम त। विष्णु सहस्रनाम कसले भने त भन्दा उनै भीष्म पितामहले सरमा उनिएका बेलामा, बाणले उनिएका बेलामा गाउनुभएको त हो नि। त्यसैले भीष्म पितामह भन्नुहुन्छ भगवान नजिक आइसकेपछि इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। हे भगवान, मेरो मति अब केमा लागोस्? केवल हजुरमा मात्रै रति लागोस्। त्यो म यो मतिलाई हजुरमा मात्रै लाग्ने बनाइदिनु होला।
यति मात्रै हो मेरो चाहना, मलाई अरू केही चाहिएको छैन। यति मति रूपकल्पिता तृष्णा, तृष्णा चाहिँ जाओस्, त्यसपछि हजुरमा मेरो मति लागोस्, यही नै म चाहन्छु। भीष्म पितामहले भगवान कृष्णसँग प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। भागवतको प्रथम स्कन्धमा छ यो। त्यसैले जन्मको लाभ भनेको अन्त्यमा नारायणलाई सम्झनु नै जन्मको लाभ हो। नारायणलाई बानी नपारेसम्म कहाँ बानी पर्छ र? एउटा कुरो भन्नुभन्दा अर्को कुरो बोलिन्छ फेरि मर्ने बेलामा त। त्यसैले जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति प्रायण मुनयो राजन्यवृता विधिशेषत निस्तैगुण्यात रमन्ते स्म गुणानुकथने हरे। त्यसैले जसले जो जन्मिएको छ, जसको जो परमात्मामा स्थित छ, त्यस्तो व्यक्तिले के गरोस् त भन्दा विधि र निषेधबाट माथि उठिसकेका हुन्छ। जसले भगवानलाई गुणानुकथने हरे, भगवानलाई जसले सम्झेको छ, जो अमरीश जस्ता भक्त छन् भने उनीहरूको के हुन्छ त भन्दा विधि निषेधबाट माथि उठिसकेका हुन्छ। त्यो भक्त भगवानले सबै जिम्मा लिइसक्नुहुन्छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, मलाई के को चिन्ता छ, मेरा भगवान विश्वम्भर हुनुहुन्छ भने भन्दै यहाँ यति बताइसकेपछि यहाँ के बताएको छ त भन्दा आजकी एकादशी अपरा नाम गरेकी एकादशी। अपरा भनेको पार पाइ नसक्ने अपरा, अपरा एकादशी। एकादशी व्रत गर्नाले के हुन्छ त भन्दा एकादशी व्रतमा सबैभन्दा सर्वश्रेष्ठ व्रत, व्रतहरूको श्रेष्ठ एकादशी। त्यसमाथि पनि अम्बरीश नाम गरेका राजाले एकादशी व्रत गर्नुभएको। ल, एकादशी व्रतका प्रभावले उहाँले भगवानको दिव्य धामलाई प्राप्त गर्नु, मोक्ष गति प्राप्त गर्नु राजा अम्बरीशले। त्यसैले अम्बरीशले के गर्नुभयो? भगवानलाई प्राप्त गर्नुभयो। वाणी गुणानुकथने के गरे सधैँभरि आफ्ना शरीर के भयो, राजाले त राजाका त सबै नोकर चाकर हुन्छन्, तर भगवानको सेवा चाहिँ आफै गर्नुपर्छ। संसारमा खाना पनि आफैले खानु पर्यो। त्यहाँ हजुरले मिठो खाना मलाई देखाइदिएर हुन्छ र मैले खाना नखाइ हुँदैन, म अगाउँदिनँ, अगाउँछु अगाउँदिनँ। त्यसैले खाना पनि आफैले खानुपर्छ। मर्ने काम पनि म मर मेरो काल आइसकेको छ, तँ जाइँदैन भनेर पठाउने कोही छ? छैन, कसैलाई पठाउन मिल्दैन, नमिल्ने कुरा। मर्नु आफैले पर्छ, खाना आफैले पर्छ र भगवानको सेवा पनि आफैले गर्नुपर्छ। अरूले गरिदिएर हुँदैन। त्यो छोराले गरिदेला, मेरो छोरो छ असल छ, छोराले गरिदिन्छ, बुहारी असल छिन् भनेर हुँदैन। आफ्नो भगवानको सेवा त भगवान त मेरो मात्रै हो, मैले मेरो मात्रै भन्ने हो, अरूको हुँदैन भगवान। अरूको त्यसको पनि हो, त्यसको पनि हो, उसको पनि होइन, भगवान मेरो मात्रै हो, भगवान मेरो मात्रै हो, म भगवानको मात्रै हो। के हो? म भगवानको मात्रै हो, मेरो भगवान मात्रै हो। अरूलाई भाग लगाउनु मिल्दैन भगवान त। भगवान ल मेरो घरमा पूजा अरूले गरिदिने मान्छे छँदैछन्, मेरा सासू छन्, ससुरा छन्, नन्दा आमाजुहरू छन्, सबैले गरिदिइराखेका छन्, म चाहिँ गर्नु पर्दैन, मेरो घरमा राम्रो धार्मिक माहौल छ, के छ, यसो भन्न पाइँदैन। पूजा आफ्नै लागि मात्रै हो, पूजा भगवानको सेवा म मेरो मात्रै हो, अरू कसैको पनि होइन, त्यो भाग लाग्दैन है। यो चाहिँ जान्नुपर्छ, हजुरहरू सबैले जान्नुपर्छ। त्यसैले यदि भाग लाग्छ, पूजा भाग लाग्छ भने मर्ने बेलामा कर्म पनि भाग लाग्नु पर्थ्यो। छोरो जाइदिँदैन, बुहारी जाइदिँदैन, कोही जाइदिँदैन, छोराछोरी पनि जाँदैनन्, कोही पनि जाँदैन नि त मर्ने बेलामा। त्यसैले त्यति बेला भाग लगाउन नसक्ने हुनाले भगवानको सेवा पनि आफै नै खुद आफूले गर्नुपर्छ। राजा अम्बरीशले के कमी थियो त? चक्रवर्ती सम्राट, सप्तद्वीपका राजा को राजा अम्बरीश, तर पनि भगवानको सेवा आफ्नै हातले गर्नुहुन्थ्यो। दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ प्रभु हरि चरणको सेवा गर्न पाऊँ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ प्रभु हरि चरणको सेवा गर्न पाऊँ। योभन्दा अरू के चाहिँ चाहिन्छ त सम्पत्ति? त्यसैले सम्पत्ति अरू होइन। त्यसैले दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ प्रभु हरि चरणको सेवा गर्न पाऊँ, प्रभु हरि चरणको सेवा गर्न पाऊँ।
अनारका दाना जस्ता दाँत झरिसके, यस्तो राम्रो मुहार सबै चाउरी परिसके। सूर्य जस्ता तिखा आँखा देख्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ। कफबातले छेकी घाँटी हुन्छ घ्यार घ्यार, कफबातले छेकी घाँटी हुन्छ घ्यार घ्यार, यमराजा आई लान्छन् संसार छुटाएर, यमराजा आई लान्छन् संसार छुटाएर। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ, प्रभु हरि चरणको सेवा। हाम्रो सम्पत्ति नै हरिनाम हो नि। हाम्रो सम्पत्ति के हो? हरिनाम मात्रै हो, अरू केही सम्पत्ति हाम्रो साथमा जाँदैन। त्यसैले मीराले के मानिन् त भन्दा, हे भगवान, मैले राम रूपी नाम, हजुरको नाम नै धन हो मेरो। राम रतन धन पायो, पायो जे मैंने राम रतन धन पायो, वस्तु अमोलक देही मेरे सतगुरु, बस्ती अमोलक देही मेरे सतगुरु, करी कृपा अपनायो, पायो जे मैंने राम रतन धन पायो, पायो जे मैंने राम रतन धन पायो। ल हेर्नुहोस् त, मीरा के प्रभु गिरिधर नागर, मीराको त गिरिधर गोपाल बाहेक अरू संसारमा कोही पनि थिएन ल। उनले सबै आफ्ना पति पिता माता सम्पूर्ण कुरा गिरिधर गोपाललाई माने मीराले, मीराबाईले। त्यसैले मीरा के प्रभु गिरिधर नागर, हरस हरस जैसे गायो, पायो जे मैंने राम रतन धन पायो, पायो जे मैंने राम रतन धन पायो। धन के रहेछ? भगवान नाम। सत्यम सत्यम पुनः सत्यम हरेर नामैव केवलम। सत्य भनेकै भगवान नाम हो, अरू सत्य छैन संसारमा। सबै नाशवान छ, सबै क्षणिक छ, सबै अनित्य छ। नित्य त भगवान नाम मात्रै हो, भगवान नाम मात्रै नित्य वस्तु हो। त्यसैले हरि नामका प्याला, हरि जसले के बनाएको छ? हरि नामलाई प्याला बनाएको छ, पिउने चिज बनाएको छ जसले। हरि नामका प्याला, हरि नामका प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पीपी करके चला चले मतवाला। हरि नाम का प्याला, हरि नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पीपी करके चला चले मतवाला। यो पो बताएको छ त। राधा जैसी बाला और वृंदावन का ग्वाला, राधा जैसी बाला और वृंदावन का ग्वाला, ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला, ऐसी ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। हरि नाम का प्याला, हरि नाम का प्याला और हरे कृष्ण की हाला, ऐसी हाला पीपी करके चला चले मतवाला, ऐसी हाला पीपी करके चला चले मतवाला। हरे कृष्ण के जप हो और हरे कृष्ण की माला, हरे कृष्ण का जप हो और हरे कृष्ण का माला, दिव्य ज्योत से हृदय शुद्ध हो निकली मन की ज्वाला, दिव्य ज्योत से हृदय शुद्ध हो निकली मन की ज्वाला। हरि नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। कृष्ण के धुन में तन हो और हरे कृष्ण में मन हो, कृष्ण के धुन में तन हो और हरे कृष्ण में मन हो, ऐसा तन मन के मंदिर में कृष्ण हाला डाला, ऐसे तन मन के मंदिर में कृष्ण हाला दादा। भगवानको भक्त यस्तो स्थितिमा हुनुपर्छ ल। भगवानको भक्त ऐसा स्थितिमा ल, यस्तो स्थितिमा भगवानको भक्त हुनुपर्छ। हरे कृष्ण में बल हो, हरे कृष्ण, हरे कृष्ण में बल है, हरे कृष्ण में जल है, हरे कृष्ण में बल है, हरे कृष्ण में थल है, ऐसा नवजल थल में पिलो नारायण की हाला। भगवानको भक्त त पागल जस्तो हुनुपर्छ, मीरा जस्तो, अरू कोही छैन, केवल ईश्वर, केवल ईश्वर, केवल कृष्ण, हरे कृष्ण। जल पनि थलमा पनि, तनमा पनि, मनमा पनि, बाहिर पनि भित्र पनि सबै ईश्वरमय छ जो, त्यस्ता भक्तको हाल यहाँ बताएको हो यो। हरि नामका प्याला, पिउने चिज त्यस्तो छ, हरि नामका भाँडो पनि त्यस्तै छ, भाँडो पनि भगवान्मय छ, त्यहाँ हाले रस पनि भगवान्मय छ, पिउन लायक चिज पनि त्यस्तै छ, सबै भगवान्मय छ। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भवसागर मुद्धरति। त्यो मान्छे के गर्छ? भवसागर तर्छ, यस्तो स्थितिमा पुगेको भक्त। यसैले भगवान त बाहिर पनि भित्र पनि देख्दा, आँखाले देख्दा पनि भगवान्मय, आँखा बन्द गर्दा पनि भगवान। त्यस्तो देखे नि त गोपीले, गोपीले देखेनन्। अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्त। हे भगवान, हामी त के हौँ त भन्दा बाहिर भित्र हजुरलाई देखेका छौँ। के हजुर भाग्नुभयो, यो महाराजको बिचमा हजुर अदृश्य हुनुभयो भनेर हामीले चिन्ता गरेका छ र? हजुर त आत्मा अन्तरात्मदृक्, हामीले त आँखा बन्द गऱ्यौँ, पहिला बा आँखा खुलिया थिए, आँखा हेरेर हजुरलाई देखेका थियौँ, अब त आँखा बन्द गर्छौँ, झन् आनन्द, झन् आँखा बन्द गर्दै बस्छौँ। अब त आँखा बन्द गरिसकेपछि त हजुर देखिहाल्नुहुन्छ नि। आँखा हेरेको थियो, हेर्दा हेर्दै हजुर अहिले अहिले हराउनु भयो, अब आँखा बन्द गर्छौँ, अन्तरात्मदृक् भित्र देख्छौँ, त बाहिर हुनुहुन्न त भित्र देख्छौँ, त्यसो भनेका छन् नि त गोपीहरूले। त्यसैले जयति तेधिकम जन्मना ब्रज श्वेत इन्दिरा सस्वदत्रही दैत्य दृश्यताम दिक्षुप्तावकस त्वाम विचिन्वते शरदुदासय। यी सबै के त भन्दा गोपीहरूले पनि अद्भुत अन्तरात्मा, उनीहरू गोपीहरूले त भगवानलाई साक्षात्कार गरेका थिए। ती गोपीहरू भगवानका परम भक्तिनीहरू। त्यसैले आज एकादशी अपरा नाम गरेकी एकादशी परेकी हुनाले हजुरहरूका सामुमा म यहाँ उपस्थित भएको छु र एकादशी महात्म्य लगभग सकिन लागे हुनाले म बाहिर प्रसङ्गमा गएको हुँ। एकादशी महात्म्य लगभग सकिसकेको छ। यहाँ चाहिँ एकादशी, आजकी एकादशी सबैभन्दा उत्तम, किनभने आजकी एकादशीमा जसले तीर्थ व्रत तीर्थ आदि तीर्थमा गएर दान गर्न सकेका छैन, पर्वमा गएर तीर्थमा जान सकेन, जसमा नदीमा गया जान सकेन, पुष्कर जान सकेन भने यी यावत कुराहरू सबै के बताएको छ त भन्दा उनै साक्षात् परब्रह्म परमात्मा भगवानलाई प्राप्त गर्न सक्दछ। हजुरहरू सबैलाई अपरा एकादशीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई मैले यति नै गरेँ। हजुरहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। जय राधे, जय श्याम। आज एकादशी पर्वको, अपरा एकादशी पर्वको हजुरहरू सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जय राधे, जय श्याम।